माइलोमा, ल्युकेमिया, लिम्फोमा र अन्य रगतका अन्य रोगहरू त्यसको चाहिँ उपचार अथवा चाहिँ रोग निदान हुने गर्दछ। ल्याब र हाम्रो डे केयर र वार्डहरू सबै अन्तर्राष्ट्रिय मापदण्डकामा चाहिँ निर्धारित भएको छ।
नमस्ते, मेरो नाम डाक्टर ईश्वरमान सिंह, हाल पूर्वाञ्चल क्यान्सर हस्पिटलमा एज अ हेमाटोलोजिस्टका रूपमा कार्यरत छु।
जब कोही क्यान्सर बिरामीहरू हाम्रोमा आउने गर्दछ तब चाहिँ उहाँहरू विभिन्न मानसिक तनावले ग्रसित भएको हुन्छ र क्यान्सर एक पनि आफ्नो एक जटिल अथवा चाहिँ प्राणघातक रोगको रूपमा जनमानसमा व्याप्त छ। तब चाहिँ हामीले चाहिँ बिरामीहरूलाई एउटा सोर्स अफ इन्सपिरेसन भएर चाहिँ हामीले बिरामीलाई चाहिँ काउन्सिलिङ गर्दछौँ। जस्तै बिरामीहरू कोही चाहिँ अब चाँडै नै मरिन्छ कि भनेर भयरहित वातावरणमा चाहिँ कसरी उसलाई चाहिँ हामी पुर्याउन सकिन्छ, सोही अनुसार एक गार्जियन अथवा चाहिँ एउटा रोल मोडलको रूपमा हामी काउन्सिलिङ गर्ने गर्दछौँ। त्यसले गर्दा पनि बिरामीहरूको आदि रोग आफै निको हुनमा मद्दत गर्दछ। साथै अरू अन्य उपचार विधिहरू जस्तै केमोथेरापी, रेडिएसनहरू, त्यसपछि यिनीहरू सबैले चाहिँ हेल्प गर्ने गर्दछ। जब क्यान्सर रोगी र परिवारका अन्य सदस्यहरू हाम्रोमा आइपुग्नुहुन्छ तब चाहिँ उहाँहरू अब के भविष्यमा चाहिँ अन्धकार छ कि अथवा चाहिँ मरिन्छ कि भनेर चिन्ताले ग्रसित भएको हुन्छ। यो एक मानसिक तनावको उच्च लेभल हो र हामी चाहिँ उहाँहरूलाई चाहिँ क्यान्सर रोगको चाहिँ सही उपचार अथवा चाहिँ सही परामर्श दिएर चाहिँ रोगमुक्त हुने सुझाव दिन्छौँ। हाम्रोमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ जुन क्यान्सर उपचार गरेका छन्, एक नयाँ जीवन पाएर चाहिँ समाजमा आफ्नो अमूल्य देनहरू दिएका पनि प्रशस्त उदाहरण छन्। त्यसैले हामी चिकित्सकको सही उपचार र सल्लाह अनुसार क्यान्सर रोगको उपचार गर्न प्रेरित गर्दछौँ। म एज अ हेमाटोलोजिस्टको रूपमा यहाँ आएदेखि विभिन्न बिरामीहरू चाहिँ अहिले निको भएर उहाँहरू चाहिँ आफ्नो सेकेन्ड लाइफ पाए सरह चाहिँ भएको छ र हामीहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ भेट्दाखेरि चाहिँ उहाँहरूको चाहिँ स्वस्थ जीवन देख्दा चाहिँ हामी हर्षित र प्रफुल्लित भएर चाहिँ यहाँ काम गरेको चाहिँ हामीलाई चाहिँ गौरव ठान्छौँ। म चाहिँ एज अ हेमाटोलोजिस्टका रूपमा यहाँ कार्यरत भएको चाहिँ अलमोस्ट 1.5 वर्ष भएको छ र यस हेमाटोलोजीमा बेसिकली हामी रगतको टेस्ट जस्तै complete blood count with peripheral blood film, साथै हामी बोन म्यारो एस्पिरेसन र बायोप्सी गरेर रगतको क्यान्सर छ कि छैन भनेर पत्ता लगाउँछौँ। त्यसपछि हामी अन्य टेस्टहरू जस्तै इम्युनोफेनोटाइपिङ, फ्लो साइटोमेट्री र साइटोजेनेटिक्स अथवा चाहिँ लिम्फ नोड बायोप्सी गरेर रोगको पत्ता लगाउँछौँ। हेमाटोलोजीमा प्रमुखतः रगतका क्यान्सरहरू जस्तै माइलोमा, ल्युकेमिया, लिम्फोमा र अन्य रगतका अन्य रोगहरू त्यसको चाहिँ उपचार अथवा चाहिँ रोग निदान हुने गर्दछ। र हाम्रोमा चाहिँ ल्याब र हाम्रो डे केयर र वार्डहरू सबै अन्तर्राष्ट्रिय मापदण्डकामा चाहिँ निर्धारित भएको छ।